भिडियो बनाउनुको उद्देश्य भनेको चाहिँ मैले खोटाङे जनतालाई र हाम्रो गाउँको जति पनि हुनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सम्पूर्णलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईहरूले जुन माननीय आर्यन राईलाई जिताएर पठाउनु भएको यही कुराहरू सुन्नको लागि हो र उहाँको बोली सुन्नुहोला र उहाँले के बोलिराख्नु भएको छ हैन, र तपाईहरूले मलाई जवाफ दिनुहोला। तपाईहरूलाई मैले बारम्बार सम्झाउँदाखेरि बारम्बार तपाईहरूलाई यो मान्छेलाई चाहिँ नजिताउनुहोस् है, गाई काटेर खान पाउनुपर्छ, सुँगुरलाई चाहिँ राष्ट्रिय जनावर बनाउनुपर्छ भनेर भनिरहेको छ यसले भनेर चाहिँ तपाईहरूलाई बारम्बार सम्झाउँदाखेरि पनि तपाईहरूले सुन्न चाहनु भएन। र उहाँको बारेमा उसलाई मैले धेरैचोटि भनेको पनि थिएँ, धेरैचोटि सम्झाएको पनि थिएँ। तपाईहरू के भन्न चाहनुहुन्छ हेर्नु होला भिडियो सबैजनाले, उहाँको भिडियो एकैछिन सबैजनाले हेर्नु होला हैन, र के भन्न चाहनुहुन्छ यसो कमेन्ट गर्नु होला हैन। र एकैछिन उहाँको भिडियो सुनौँ अनि फेरि बाँकी कुरा राख्नेछु।
त्यहाँ मध्ये धेरैजना सुँगुर, सुगर, उच्च रक्तचाप, मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा औषधिको अभाव र खानेकुराको पनि अति आवश्यक, त्यहाँ चाहिँ स्वास्थ्ययुक्त खानेकुराको अति आवश्यक भन्ने गुनासोहरू सर्वत्रै बजारमा सुनिन्छ र वास्तविकता के हो सरकारले यसम्बन्धी ध्यान दियोस् भन्न चाहन्छु। सभामुख महोदय, विस्थापित केही सुकुम्बासीहरूले सरकारले होल्डिङ सेन्टरमा उचित व्यवस्थाको लागि आशा देखाएर अहिलेसम्म विभिन्न बहानाबाजी गर्दै जेलभित्र कैदी बन्दी सजाय भोगे जसरी राखिएको गुनासोहरू सुनिन्छ। उनीहरूको भनाइअनुसार सुरक्षित वासस्थान प्राप्त गोपनीयता र प्राइभेसी तथा सम्मानजनक जीवनयापनको वातावरण समेत छैन। त्यसै गरी सरकारले भर्खरै मात्रै काभ्रे पलाञ्चोकमा पनि स्थानीय सरकारहरू गएर त्यहाँको सुकुम्बासीहरू हटाउने भनेर चाहिँ एकदमै त्यहाँको चाहिँ सुकुम्बासीहरूलाई त्यहाँ चाहिँ अव्यवस्थित बसोबासीहरूलाई चाहिँ स्थानीय सरकारले त्यहाँ गएर चाहिँ एकदमै सताइरहेको अवस्था छ। यो भन्ने यहाँ हामी कहाँ रिपोर्ट आएछ, यो के हो, सम्बन्धित मन्त्रालय तुरुन्तै छानबिन गरोस् भन्न चाहन्छु। हस्, धन्यवाद। प्रधानमन्त्रीजीले दिनुभएको अभिव्यक्ति सामान्य होइन। भविष्यमा सीमा समस्या समाधानको निम्ति कूटनीतिज्ञहरूले चाल्ने पहल कदमी गर्नुपर्ने तपाईँको चाहिँ प्रयासमा कमजोर नजिर स्थापित गरिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो यो कुरा सच्चाइस म भन्न चाहन्छु। र सम्माननीय सभामुख महोदय, वैशाख 12 गते घर टहराहरू भत्काउन सुरु गरियो सुकुम्बासीहरूको। अघि भूमिहीन र सुकुम्बासीमाथि डोजर चलाउँदै गर्दा बालबालिका, सुत्केरी, ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति, गर्भवती जस्तोको अवस्थामाथि सरकारले संवेदनशील हुनुपर्ने थियो, तर त्यसो भएन। नेपालको संविधानको धारा 16 बमोजिम नागरिकको सम्मानपूर्वक बाँच्नुपर्ने हक, धारा 37 को प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक र धारा 36 को खाद्य सम्बन्धी हक र धारा 35 को स्वास्थ्य सम्बन्धी हक, धारा 33 को रोजगारीको हक, धारा 31 को शिक्षा सम्बन्धी हक, धारा 28 को गोपनीयताको हक, धारा 39 को बालबालिकाको हक, धारा 42 को सामाजिक न्यायको हक लगायतका विषयमा थप संवेदनशील हुनुपर्ने थियो। तर सरकारले यी सबै संवेदनशीलको धाराहरूको ख्याल नगरी सुकुम्बासी नागरिकहरू होइनन् भन्ने शैलीमा गरिब जनता र घर टहरा डोजर भत्कायो। सभामुख महोदय, कतिपय सुकुम्बासी नागरिकले सरकारको यो अत्याचार सहन नसकेर बाँच्ने विकल्प नहुँदा आफ्नो ज्यानैसम्म त्यागे। सभामुख महोदय, यो विषय सरकारले पनि बेखबर छैन भन्ने लाग्छ मलाई। त्यस बखत बजेट बनाउँदाखेरि चाहिँ अर्को साल चाहिँ प्रधानमन्त्री लगायत सम्बन्धित मन्त्रालयको मान्य मन्त्रीज्यूहरू एकचोटि देश घुम्नुपर्छ होला। काठमाडौँमा बस्ने यसो दूरबिन लाएर हिजोकोले के गरेको थियो त्यसलाई फलोअप गरेर चाहिँ बजेट बनाउँदाखेरि चाहिँ यो न्यायोचित ढङ्गले चाहिँ देखिएन। त्यसै कारणले गर्दाखेरि त्यो गर्नको निम्ति म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, हिजो अस्ति अर्थमन्त्रीज्यूले कटाक्ष गर्नुभयो, यो सानो विनियोजन विधेयक पनि अध्ययन गरेर आउनु भएन भनेर। म अर्थमन्त्रीज्यूले त्यति बेला मेरो प्रश्न के थियो भने, र उहाँलाई के थाहा रहेनछ भने, आदिवासी जनजाति आयोग र आदिवासी जनजाति प्रतिष्ठान फरक हो। आदिवासी जनजाति आयोगमा बजेट किन कटौती गरियो र आदिवासी जनजाति प्रतिष्ठानमा बजेट किन शून्य बनाएको अर्थमन्त्रीज्यू भनेर सोधेँ मैले। तर उहाँले चाहिँ अलिक शिक्षकको भूमिका खेलेर अलिक फरक ढङ्गले कटाक्ष गर्नुभयो। धेरै उम्लिनु हुँदैन, पोखिन्छ। त्यसै कारणले गर्दा यस्तो कामहरू नगर्दा राम्रो जस्तो लाग्छ मलाई। र अर्को कुरो, यो हामी विनियोजन बजेट विनियोजन छलफल गर्दै गर्दाखेरि प्रत्येक जिल्लाबाट चाहिँ पेश गरेका माननीय सांसदज्यूहरूले पेश गरेका योजनाहरू कुन कति महत्त्वपूर्ण छ भन्ने कुरो चाहिँ अहिले हिजोको त गर्दै गरेन, तर नयाँ गर्छु भन्नेले पनि तपाईँको त्यसमा खास ध्यान दिएको देखिएन। र कुन हामीले पेश गरेको बजेट कुन कति महत्त्व छ भन्ने कुरो कम्तीमा छलफल गर्नु पर्यो। हामीलाई थाहा छ विगतमा थुप्रै बजेटहरू तपाईँको चाहिँ बजेट फ्रिज हुन्छ। किन फ्रिज हुन्छ? आज हामीले बजेट ऋण काटेर चाहिँ बजेट विनियोजन गरेका छौँ अथवा बजेट खर्च गरेका छौँ, बजेट तयारी गरेका छौँ। अनि त्यो ऋण काटेर बजेट हाल्छौँ, त्यो पनि खर्च हुँदैन। यो हुनुको पछाडि कारण भन्ने चाहिँ के हो भन्दाखेरि त्यो कति महत्त्वपूर्ण छ भन्ने हिसाबले हामीले अध्ययन अनुसन्धान छलफल नगरी बजेट विनियोजन गरेको हुँदाखेरि आज ऋण काटेर लगाएको बजेट सही ठाउँमा प्रयोग भएको छैन। र दोस्रो कुरो, यो बजेट जसरी बनाइयो यो बजेट सङ्घीयताको मर्म विपरीत छ। कम्तीमा सङ्घीय सरकारले लाउने बजेटको यहाँ म एउटा चाहिँ धेरै अब समय छैन, बोल्नु पाइन्न, एउटा तपाईँको चाहिँ यो पर्यटन सांस्कृतिक मन्त्रालयको चाहिँ 3 लाख रुपियाँसम्म हालेको छ। 3 लाख बजेटले मेरो चाहिँ जिल्लाको, मेरो जिल्लामा 2-4 ठाउँमा 3 लाख, 1.5 लाख, 2 लाख बजेट हालिएको छ। अब मेरो जिल्लाको त्यो स्थानीय वडा अध्यक्ष पनि वास्तवमा हाँस्दै होला यो बजेट देखेर। त्यसै कारणले गर्दाखेरि यो बजेट हाल्दाखेरि कम्तीमा सङ्घीय, सङ्घ, प्रदेश, स्थानीयको सिद्धान्त तपाईँको मूल मन्त्र अनुसार तपाईँको चाहिँ बजेट विनियोजन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा कम्तीमा चाहिँ राज्यले ध्यान दिनुपर्छ होला भन्ने लाग्छ मलाई। र अर्को कुरो, हाम्रो पुरानो दलको मान्यज्यूहरू चाहिँ खुसी मान्नुपर्छ र अहिले नयाँ सरकारलाई धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि तपाईँहरूले हिजो तयार पारेको खात्राखुत्रेमा ट्याकटुक हालेर काम भएको छ, नयाँ त्यस्तो केही पनि भएको छैन। त्यसै कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ धन्यवाद दिँदाखेरि खेरो जान्छ जस्तो मलाई चाहिँ लाग्दैन। र फेरि पनि भन्न चाहन्छु, आउने दिनहरूमा बजेट बनाउँदाखेरि र अर्को कुरा विभेदपूर्ण ढङ्गले बजेट बनाइयो यसपालिको। कम्तीमा अब व्यवस्था गरौँ, एउटा सांसदले आफ्नो जिल्लामा 1 करोड यो विभेदपूर्ण हो। खोटाङमा हेरेर केही पनि छैन। अब भोलि भौतिक पूर्वाधारमा बोल्नु पाइन्न, समय छैन, यसो हेरेर केही पनि छैन बजेट। त्यसै कारणले गर्दाखेरि यो पाउच हुनेको चाहिँ सबै हुनुपर्ने, नहुनेको चाहिँ तपाईँको चाहिँ व्यवस्था गरिनुपर्ने खालको यो बजेट विनियोजन छ। त्यसै कारणले आउने दिनमा यस्तो नहोस्। यसपालि कहाँ कहाँ सुधार गर्न सकिन्छ यो सम्मानित सदनमा म भन्न चाहन्छु। मान्य मन्त्रीज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, सुधार गर्नुपर्ने ठाउँहरू सुधार गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
फेसबुक स्टार्जरमा स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनेट नलगाइकन, एक मिनेट नलगाइकन।
श्रम संस्कृति पार्टीले चुनाव जितेर के गर्छस् भन्थे जनताले। श्रम संस्कृति पार्टीले चुनाव। सहकारी ऐन 2074 संशोधन गर्नुपर्नेको विधेयक सम्बन्धी छलफल गरिरहेका छौँ। यो संशोधन हाल्ने अनि यो पुरा के भन्छ एउटा रुल्स पुरा गर्ने मात्रै हाम्रो काम भइरहेछ। हाम्रो मन्त्रीज्यूले अस्ति पनि भन्नुभयो सरकारको 1 रुपियाँ पनि अहिलेसम्म त्यहाँ खर्च गरेका छैनौँ, चाहिँ त्यो कोषमा जम्मा भएको छैन भन्नुभयो यहाँले। वास्तवमा यो ऐन बनिसके पछाडि अहिले तपाईँको पालोमा जम्मा हुन्छ हुँदैन त्यससँग सवाल रहँदैन। र यो सरकार र सत्ता भन्ने कुरो सधैँ कसैको स्थायी पनि रहँदैन। त्यसै कारणले गर्दाखेरि यस्तो ऐनहरू बनाउँदाखेरि अलिकति चाहिँ दूरदर्शी हुनुपर्छ कि भन्ने हाम्रो बुझाइ हुनुपर्छ जस्तो लाग्छ। कुनै पनि सहकारीबाट उठाएको, ऋणीबाट उठाएको बचत फिर्ता गर्दाखेरि सम्बन्धित सहकारीलाई फिर्ता गरिन्छ कि सम्बन्धित सहकारीको बचतकर्तालाई फिर्ता गरिन्छ कि गरिँदैन भन्ने ठुलो तपाईँको प्रश्न यहाँ आज उठेको छ। सहकारीको पीडितले अथवा त्यो सुप्रिम सहकारीको ऋणीबाट उठाएको पैसा एबिसी अर्को तपाईँको सहकारीको चाहिँ बचतकर्तालाई दिने हो कि यो कसरी तपाईँ कार्यविधि बनाएर तपाईँहरूले गर्नुहुँदैछ? यो मेरो प्रश्न पनि रहेको छ। र आउने दिनमा तपाईँहरू अहिले तपाईँहरू निर्णय गरेर जानुहुन्छ, तर अर्कोचोटि फेरि अर्को सरकार आउला नि त। यो समस्या त लामो समयसम्म चलिरहने हो। कानुन भनेको त हामीले चाहिँ भावी आउने अर्को अर्को सरकारको लागि पनि बनाइदिने हो।
सर्वप्रथम त आज यहाँ आफ्ना विचारहरू अभिव्यक्त गर्दै गर्दाखेरि चाहिँ मेरो एउटा निवेदन चाहिँ के छ सबै मान्यज्यूहरूलाई भन्दा, अलिकति अफवाह, अलिकति भ्रम चाहिँ नछर्ने खालका अभिव्यक्तिहरू आउनु जरुरी छ। किनभने आज सहकारी भन्दै गर्दा जुन सहकारी कुन उद्देश्यले खोलिएको थियो, कुन उद्देश्यले यो चाहिँ एउटा चाहिँ ल्याइएको थियो, आज कुन अवस्था छ भन्ने कुरा हामीभन्दा बढी जानकार यहाँ हाम्रा अग्रज मान्यज्यूहरू हुनुहुन्छ। त्यही भएर हजुरहरूले राखेका अभिव्यक्तिहरू एकदमै पीडित बचतकर्ताहरूले हेरिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्। त्यही भएर केही केही कुराहरू चाहिँ आज छलफलका क्रममा आएकाले झन् उहाँहरूलाई कन्फ्युज गरिदिने, झन् आतङ्कित बनाइदिने खालका पनि अभिव्यक्तिहरू पनि आज केही केही कुराहरू आएका छन्। ती कुराहरू मैले क्रमशः राख्दै जानेछु। जस्तो सुरुमा एकजना मान्य सदस्यज्यूले भन्नुभयो, जस्तो एउटा सहकारीबाट उठाएर अर्को सहकारीलाई पो दिने हो कि, उहाँले भनिदिनु भएपछि त त्यो त बचतकर्तालाई लाग्छ नि त, यही होला हुने हो कि, यही भइरहेछ कि भन्ने, त्यो होइन। किनभने अघि नैदेखि हामीले चाहिँ यो राहत कोष कसरी गर्यो, यो कसरी सञ्चालन भइरहेछ, खै कार्यविधि के हो त, कार्यविधि नबनाइकन काम हामी गरिरहेछौँ भन्ने कुरा म यहाँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने 2083 1/10मा राजपत्रमा प्रकाशित भएको छ यो राज्य यो कोष चलाउने कार्यविधि, यो फिर्ता चक्रिय कोषको कार्यविधि। म फेरि पनि हजुरहरूलाई नम्र निवेदन गर्छु, गएर हजुरहरूको फुर्सद छ भने हेरिदिन पर्यो। यो चाहिँ 2083 1/10मा प्रकाशित भएको छ। त्यसमा सम्पूर्ण बेहोरा कसरी फिर्ता गरिन्छ, पैसा कसरी युज गरिन्छ भन्ने कुराको डिटेल त्यसमा कार्यविधिमा राखिएको छ। त्यही भएर यो चाहिँ एउटा सहकारीबाट उठाएर अर्को सहकारीलाई पो दिने हो कि भन्ने खालको चाहिँ त्यो खालको भ्रमित नगरिदिउँ। त्यो खालको चाहिँ किनभने हामी त यहाँ मैले जवाफ दिँदै गर्दाखेरि तर त्यो तल बचतकर्ता जसको चाहिँ हजारौँ मान्छेहरू चाहिँ त्यहाँ पीडित छन्, यो कुराहरूले उहाँ आतङ्कित हुन सक्नुहुन्छ। त्यही भएर अलिकति संवेदनशील बनिदिन हुन म सबै मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु।
मान्छे खुवाएर बाँदर अथवा मान्छे खुवाएर बाघ पाल्न सकिँदैन चाहिँ म सरकारलाई भन्न चाहन्छु। यसै गरी निकुञ्ज क्षेत्रमा कैयौँ चाहिँ आम नागरिकहरूको चाहिँ त्यहाँको चाहिँ वन्यजन्तु बाघ, विभिन्न तपाईँको वन्यजन्तुको आक्रमणबाट चाहिँ तपाईँको चाहिँ निधन भइरहेको छ, आक्रमण भइरहेको छ। म यहाँ सदन मार्फत सरकारलाई भन्न चाहन्छु, चाँडोभन्दा चाँडो यस क्षेत्रमा सरकारको ध्यान जाओस्। मान्छे खुवाएर बाँदर अथवा मान्छे खुवाएर बाघ पाल्न सकिँदैन चाहिँ म सरकारलाई भन्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अमुक महोदय, मध्ये धेरैजना सुँगुर, सुगर, उच्च रक्तचाप, मुटु तथा फोक्सो सम्बन्धी दीर्घायु रोग विविध पीडित छन् र आवश्यक स्वास्थ्य सेवा औषधिको अभाव र
अलिकति लाज लाग्दैन हनुमाने? तँलाई त हनुमाने भन्न पनि लाज लागिरहेको छ होइन? हनुमान त धेरै ज्ञान भएको मान्छे हुनुहुन्छ र उहाँ एउटा बाँदर पनि हो, तर बाँदर भनेर हनुमानको जति बुद्धि तेरो भएको भएदेखि यति दुःख किन पाइन्थ्यो हामी खोटाङे जनताले? र तँलाई के भन्ने, अब खोटाङे जनताकै दोष छ। जनतालाई मैले धेरैचोटि बारम्बार सम्झाउँदाखेरि पनि उहाँहरूले अब तँ जस्तो कुपुत्रलाई चाहिँ अब जिताएर पठाउनु भयो। त्यही भएको कारणले तँ जस्तो कुपुत्रले चाहिँ अब बोल्नुपर्ने, सांसद भवनमा गएर चाहिँ तैँले बोल्नुपर्ने, तैँले यो बोलेको के बोलेको, अलिकति लाज लाग्दैन? अनि रक्सी खाएर सांसद भवनमा जान्छौ तिमीहरू? जति पनि यो श्रम संस्कृति पार्टीका भतुवाहरू छौ नि, यो भतुवाहरू चाहिँ सबैजना चाहिँ के श्रम संस्कृति पार्टीका नागाहरू भतुवाहरू चाहिँ रक्सी खाएर दुनियाँ उ गरेर जानुपर्ने सांसद भवनमा चाहिँ के हो यो? न त भोजपुरबाट राम्रो मान्छे गयो र त खोटाङबाट, न त अब के अरे धरानबाट, अब मेन मान्छे नि अब दिमाग नभएको सुँगुरको लिदी भएको मान्छे गएको छ। अनि कहाँबाट चाहिँ अब तिमीहरूले चाहिँ राम्रो काम गर्छौ त? तिमीहरूलाई मैले बारम्बार यस्तो नगर्नु है, यस्तो नगर्नु है भनेर सम्झाइरहेका, धेरैचोटि सम्झाएको हो कि। र तपाईँहरू हाम्रो अहिलेको बालेन सरकारलाई म के भन्न चाहन्छु भने यस्ता नमुनाहरूलाई किन तपाईँहरूले सांसदभित्र पस्न प्रवेश गर्न दिइराख्नु भएको छ के? यस्तो नमुना, यस्तो अब सुँगुरको कलेजो बिग्रियो अरे, सुँगुरको फोक्सो बिग्रियो अरे, सुँगुरको त्यो के अरे अब के के किडनी बिग्रियो अरे, के बोलेको के?
सांसदभित्र गएर अब गाईलाई काटेर खान पाउनुपर्छ, सुँगुरलाई राष्ट्रिय जनावर बनाउनुपर्छ भन्ने यो कुल्ली हो, यो कुल्ली, यो भतुवा, यसको एउटा दिमागै के? यस्तोलाई चाहिँ तपाईहरुले किन यो सांसदभित्र प्रवेश गर्न दिइराख्नु भएको छ के? यस्तालाई सांसदभित्रै प्रवेश गर्न नदिनुहोस् त। र अलिकति ज्ञान आओस् के। जति पनि यो श्रम संस्कृति पार्टीका भरौटेहरू छन्, कुकुरहरू, बिरालाहरू जति पनि छौ नि तिमीहरू, यो सामाजिक सञ्जालमा भुक्नेहरू, म तिमीहरूलाई के भन्न चाहन्छु भने अलिकति तिमीहरूको दिमाग छ, अलिकति अब के अरे ऊ छ भनेदेखि तिमीहरू अलिकति त्यो के अरे दिमाग भएको जस्तो व्यवहार गर के। होइन भनेदेखि तिमीहरूलाई के कसरी उ गर्नुपर्छ भन्ने कुराहरू र म खोटाङे जनतालाई चाहिँ सोध्न चाहन्छु र तपाईहरुलाई एउटा सल्लाह सुझाव पनि दिन चाहन्छु होइन। र तपाईहरुलाई मैले चुनाव आउनुभन्दा अगाडि पनि यो मान्छेलाई चाहिँ नजिताउनु होला है, बरु एमाले पार्टीलाई नै जिताएर पठाउनु होला भनेर मैले बारम्बार सम्झाएको थिएँ, बारम्बार भनेको थिएँ होइन। तर तपाईहरुले बुझ्न चाहनु भएन, बुझ्नु भएन। तर अहिले उसको बोली सुन्नुभयो होला नि त तपाईहरुले होइन। र के बोलिरहेको छ, के भनिरहेको छ भन्ने कुराहरू त अलिकति तपाईहरू पनि खोटाङे भेडा जनतालाई पनि दिमाग त छ होला नि त। तपाईहरूको गएर सुँगुरको लिदी त गएर बसेको छैन होला, सबै भेडै हुनुहुँदो रहेछ। जति पनि यो आरएन राईलाई जिताउनु भएको छ नि, उहाँहरू चाहिँ एकदमै भेडा के, एकदमै गए गुज्रेको त्यो के अरे कसैले अब त्यो ऊ गर्नै सकिँदैन। र तपाईहरूलाई मैले बारम्बार भनेको थिएँ, बरु युवक आउनुहोस् एमाले पार्टीमा, एमाले पार्टीमै ठिक छ भनेर बारम्बार सम्झाएको थिएँ। तर कसैले त्यो मेरो कुरा सुन्न चाहनु भएन होइन। र त्यही भएको कारणले यस्ता यस्ता भतुवाहरू, यस्ता यस्ता साला जङ्गलीहरूले चाहिँ अब जितेर सांसद भवनमा गएर रक्सी खाएर गएर चाहिँ अब भाषण गरिरहेका छन्। र म के भन्न चाहन्छु श्रम संस्कृति पार्टीका भतुवाहरूलाई भने, यस्ता भतुवाहरू चाहिँ तुरुन्तै खारेज होस् कि त अब अलिकति बोल्नको लागि बोली सुधारियोस्, यति मात्रै हो। र आजको भिडियोबाट म यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै श्रम संस्कृति पार्टीका भतुवाहरूको भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाबाई। अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्।